धेरै ट्रेड गर्थे र राम्रो आम्दानी पनि गर्थे, हैन? तपाईले सुन्नु भएन 77-78 सालमा काकाको एउटा नारा नै थियो नि, ए विकास ब्याङ्कले र फाइनेन्सले तपाईको माइक्रो फाइनेन्सको ट्रेड गरेर धेरै पैसा कमाछन्, अब यो चाहिँ बम्पर बोनस दिन्छ भनेर भन्थे त नारा।
होइन, बैंक तथा वित्तीय संस्थाको हकमा चाहिँ यो कुरा भयो होइन। अब यो
त्यो बेलामा तिनी कुराहरूले पनि तपाईँको महालक्ष्मी विकास ब्याङ्क 1000 पुगेको हैन, फाइनेन्स कहाँ आकाशै छोएको हैन, 150 का फाइनेन्स, 150 का विकास ब्याङ्क। तर डिभिडेन्ड त खानुभयो होला, कति खानुभयो, किनेकाले खानुभयो होला है।
होइन, यो जस्तो बैंक तथा वित्तीय संस्थाले चाहिँ तपाईँको कोर क्यापिटलको अहिले 30% भन्ने कुरा आयो होइन। अघि एकजना बन्धुले चाहिँ 40% भन्नुभएको थियो, अहिले 30।
इन्सुरेन्सले त तपाईँको कति किन्न पाउँछ भने 10% मात्रै आफ्नो लगानी योग्य रकमको।
अच्छा, इन्सुरेन्सको चाहिँ कम रहेछ। अनि यो हाइड्रो पावरहरूको चाहिँ?
हाइड्रो पावरले त खै मैले त्यस्तो थाहा पाएको छैन, गर्न गर्छ तपाईँको हाइड्रोकै इक्विटीमा गरिरहेको हुन्छ।
अनि यो तपाईँको इन्भेस्टमेन्ट अनि म्यानुफ्याक्चरहरूले पनि गर्न पाउँछ यस्तो?
ए तिनीहरूको कामै त्यही हो त, रिस्क कति लिन सक्छ त्यही अनुसार गर्ने हो। केही नियम कानुन छैन जस्तो लाग्छ, कम्पनीको आफ्नै नियम होला यति पर्सेन्टसम्म गर भन्ने।
ए, उनीहरूको आफ्नै नियम, आफ्नै विनियम बनाउँछ, त्यही अनुसार उनीहरू अगाडि बढ्छ।
रेगुलेटरबाट छुट्याएको छैन।
त्यसो भने त यो पोलिसी त मैले आज यसैको वकालत गरिरहेको थिएँ अघि क्लब हाउसमा पनि, अरू अरू उसमा त्यहाँ मान्छेले स्वाहा स्वाहा के के लेखेका थिए होइन। अनि जे होस्, यसले मार्केटलाई सबै एस्पेक्टबाट पोजिटिभ आउने भयो कि। अब तपाईँको वित्तीय संस्था बाहेक अरूको सप्लाई अब खाने भयो, अब यिनीहरूले सेयर किन्ने भए, यिनीहरूले सेयर किनेपछि यिनीहरूको नाफा बढ्छ भनेर यिनीहरू पनि बढ्ने भयो कि।
हो, यो 2 अर्ब 15 करोड भन्दा बढी नोक्सानी व्यवस्थामा छुट्याएको रकमले त्यो राइट ब्याक हुने सम्भावना चाहिँ एकदम।
त्यो राइट ब्याक होइन, त्यो लोन लस प्रोभिजन पहिला चाहिँ 1.25 छुटाउनु पर्थ्यो गुड लोनलाई भने अब 1.20 गर्दाखेरि चाहिँ थोरै छुटाउनु पर्यो। त्यो अटो नेट प्रफिट चाहिँ नेट प्रफिट अलिकति बढ्ने भयो, थोरैले बढ्ने भयो। एउटा बैङ्कको 10-12 करोड 15 करोड जति हुन्छ एउटा एउटा बैङ्कको रेसियोमा। त्योभन्दा पनि यो जुन यो बुँदा नम्बर यो जुन यो 1%बाट जुन 20% गरेछ, यसले चाहिँ मजाले चाहिँ अब बैङ्कहरूले वित्तीय संस्थाहरूले सेयर चाहिँ अब किन्छ यिनीहरूले मेरो विचारमा। अब तपाईँको बैङ्क तथा
अब अनुमान गर्ने हो काजा सब होइन।
हजुर।
यसको रिजल्ट चाहिँ हामीलाई चाहिँ 15 दिन पछाडि यो के राम्रो चिज हो कि कस्तो हो भन्ने चाहिँ अलिअलि तातो तातोमा भन्दा सेलाएपछि यो कुराहरू सेलाएपछि थाहा हुँदै जाने हो।
होइन, त्यो बेला त त्यो त यस्तो हो नि, हो सर, यस्तो हो नि, त्यो त रिजल्ट आइसकेपछि त्यो त भएन। हामीले त अहिले त त्यसबारेमा छलफल गर्ने अनुमान त गर्ने त हो नि, त्यो त कुरा त सही नै हो, अनुमानै हो। तर रिजल्ट आइसकेपछि त यो विषय फेरि अर्थै रहेन नि।
यो अब तपाईँको सर्कुलर गरिसकेपछि आज त बल्ल ऊ भयो होइन, अब त्यो सर्कुलर भइसकेपछि असार मसान्तमा के गर्छन् भन्ने कुरो हो कि।
त्यो त रिजल्ट दिइहाल्छ नि धर्मजी, यो त प्रक्षेपण हो नि, बहस हो नि, छलफल हो नि। यो त कहाँनिर यसकै आउँछ भनेर कसले भन्न सक्छ त?
एकदमै।
रिजल्ट आइसक्यो त आइगयो नि।
यसले चाहिँ मेरो विचारमा त 100% पोजिटिभ दिन्छ होइन, तर टाइम लिन्छ, एकैचोटि हुँदैन। अब त्यसपछि हामीले अर्को राष्ट्र ब्याङ्क अब यो बजेटमा के आउँछ होइन, अब बजेटमा के आउँछ त्यो पनि हाम्रो लागि इम्पोर्टेन्ट छ। त्यसपछि लगत्तै साउनमा चाहिँ।
त्यो पुँजी कोषको लागि त अर्को एउटा उसले मनोज गेवालीले लेखेको छ नि, प्री पेटल के सेयरको चाहिँ त्यो ल्याउन सक्ने सम्भावना छ भनिराखेको छ होइन। अनि त्यो अस्ति बाफियाको एउटा जुन थियो काउन्टर साइकल बफर भन्ने, त्यसलाई पनि पोस्टपोन गरेर त्यो पनि एउटा पुँजी कोषलाई थप उ गर्ने भइहाल्यो होइन, त्यसलाई उ हुन नदिने ती कुरा त छँदैछन्। मलाई त अलिकति यो म्यानुफ्याक्चर सेक्टरलाई
भोलि युनिभर्सिटीमा पढ्न पाइन्छ के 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 आएको हो त्यो सबै कुरा खुलेर आउँछ। त्यसपछि एक दुई दिन पछाडि उनीहरू पनि त कहाँ मनोज सर पनि त एकपटक क्लब हाउस आउनु होला नि, तर अहिले त गाली गर्छन् के आउने, पहिले पहिले आउनुहुन्थ्यो, ठ्याक्कै 8 बजे नै आइपुग्नुहुन्थ्यो,
अब हामी कहाँ के छ भने हामी कहाँ अर्कालाई गाली गर्ने, अर्कालाई होच्याउने, अर्काले भनेको कुरालाई बाङ्गो टिङ्गो अर्थ्याएर गरेर होच्याउने हामी रमाउने बानी छ नि त, त्यसले गर्दाखेरि अब अलिकति आउँदैनन् मान्छेहरू।
आजकल टिक्नै दिँदैनन्। अब आउने कहाँ, त्यो बेला टोपी लगाइदिने बेला आउनुभएको थियो, अब यसले त राम्रो गर्छ भन्नुहुन्थ्यो, सिधा केही कुरा एनआरबीले उ गरेपछि डाइरेक्ट आएर कुरा गर्नुहुन्थ्यो। उहाँले त्यही नियतले आउनुभएको त्यति बेला, सिधा कुरा होइन।
होइन, यस्तो हो नि हो सर, अब नियतको कुरा गर्ने हो भने अब यहाँ मान्छेले बोली पछि उसको नियतको अर्थ्याउन सकिन्छ होइन। अब त्यो नियत भन्ने कुरा त त्यही त एउटा चलाक चाहिँ इन्भेस्टरले चाहिँ त्यो सबै कुरालाई
एउटा कालो सर यति कुरा बोल्नु, जसको नियत खराब छैन दिनौँ तपाईँको क्लब हाउसमा आएर बोल्छन् पनि, गाली जति खाए पनि बोल्छन् हेर्नु है। जसको मन सफा छ त्यो नियतले खासै नआए गाली खाएर पनि ए यो आज गाली गर्छ फेरि भोलि राम्रो भन्छन् यहीँको मान्छेले, आज गाली भोलि गाली गर्नेले पर्सि राम्रो भन्छन् होइन। त्यो अब जो नियत खराबले जुन अवस्थामा त्यो बेलामा आए तिनीहरू बेला बेलामा आएर सुन्छन् हेर्नु, नसुन्ने होइन। उनीहरूको चाहिँ नियतै खराब थियो त्यति बेला होइन। चोरले त मैले कहाँ चोरेछु भन्छ र,
मैले चाहिँ
होइन नै भन्छ नि।
होइन, म चाहिँ त्यस्तो चोर भन्ने शब्द त युज गर्दैन होइन।
होइन,
कहिलेकाहीँ मान्छेले गरेको अनुमान चाहिँ अलिकति उल्टो पनि हुन्छ, त्यो मान्छेले एउटा सोचिरहेको हुन्छ तर त्यसको रियाक्ट ठ्याक्कै उल्टो पनि हुन्छ कहिलेकाहीँ।
तपाईँको त्यति बेला हेर्नु टक्क केही न्युज आए पनि टक्क आउनुहुन्थ्यो सर, तपाईँको भन्नुहुन्थ्यो यो राम्रो हुन्छ भन्नुहुन्थ्यो, अर्को दिन तपाईँको त्यो बजारमा त्यसरी सप्लाई ओहिरिन्थ्यो। उहाँ हाई लेभलको मान्छे हो नि, उहाँको पनि लगानी हुनसक्छ कुनै न कुनै उसबाट नै, अनि कुनै ब्याङ्कमा तपाईँको डिपुटी भएर बसेको मान्छे यसरी पब्लिकली आएर तपाईँको ब्याङ्कको गुणगान गाउने त्यस्तो काम गर्न नहुने हो त्यो, न तपाईँको दिँदैन के।
होइन, उहाँहरू भनेको होइन, उहाँ भने कर्मचारी हो होइन, कर्मचारीले तपाईँ हामी जस्तो चाहिँ अलिकति कुरा गर्न मिल्दैन, उहाँहरूले अब रेगुलेटरलाई चिडाउनु पनि मिलेन, कुरा चपाएर बोल्नुहुन्छ उहाँहरू होइन, अलिकति उहाँहरूलाई त्यो दबाब चाहिँ हुन्छ।
होइन, तपाईँको 7जना सञ्चालक पछाडिको मेन तपाईँको सिओ साहब र डिपुटी साहब भनेको तपाईँको मेन भूमिकामा हुनुहुन्छ, उहाँहरूको सञ्चालकको बराबर हैसियत हुन्छ के। त्यो सञ्चालक तपाईँको बोर्ड अफ डाइरेक्टर हुन्छ नि 7जना मध्ये होइन, उहाँ जतिको हैसियत हुन्छ के उहाँहरूको।
हजुर हजुर हजुर।
र उहाँ यस्तो पब्लिक फोरममा सेयर बजार यस्तो भोलाटाइल हुने बजारमा आएर बोल्नु चाहिँ ठिक चाहिँ होइन पब्लिक फोरममा।
को हो?
कुरो हो। त्यही बेला डिमान्ड क्लियर गर्नु थियो, टोपी लगाइदिनु थियो, कति तपाईँको ठुल्ठुला खेलाडीहरू क्यापिटलहरूसँग मिलोमत थियो होला होइन।
त्यो त अब हामीले अनुमानै हो।
त्यही अनुसार रियाक्ट हुनुभयो।
हाम्रो अनिल सर पनि त्यो बेला त क्लब हाउस आएर खुब चम्किनुहुन्थ्यो यार, आजकल त खोइ फेक आइडीबाट सुन्ने हो कि के हो।
रिटायर भयो बुढा त। मलाई त मार्केटले अब चाहिँ राम्रै तपाईँको के भन्छ त्यसलाई, त्यो टेक अफ लिने बेला हुन लाग्यो जस्तो लागिसक्यो।
लिनै पर्यो नि, नलिएर सधैँभरि यतिकै बसेर कहाँ हुन्छ त, लिनै पर्यो। हेर्नुहोस्,
मार्केटले टेक अफ लिनलाई चाहिँ अब टेक अफ लिनलाई सायद दुई तिनचोटि अलिकति दम लगाउनु पर्छ होला। एउटा पहिलो दम चाहिँ लाग्यो जे होस्। अब बजेटमा अलिकति केही कुराहरू राम्रो आइदियो भने अलिकति सायद यो रियल सेक्टरहरूलाई अलिकति सरकारले केही सब्सिडी या टाइपको या केही गर्छ कि जस्तो लागिरहेछ। अलिकति ट्याक्सहरू घटाएर अलिकति उनीहरूलाई गर्ने केही अनुदान सनुदानहरू गर्छ कि जस्तो लागिराखेको छ। त्यो गर्यो भने त्यसपछि मोनिटरी पोलिसीले एक दुईवटा कुरा अरू थप रिस्क वेटेज लगायत एक दुईवटा कुराहरूलाई अलिकति मिलाइदियो भने चाहिँ त्यसपछि मार्केटले टेक अफ लिन्छ, मेरो विचारमा राम्रै टेक अफ लिन्छ त्यसपछि।
तपाईँको एउटा सङ्केत त के गर्यो भने अहिले जुन रिस्क वेटेज घटायो, हाम्रो शेयर धितोको मौद्रिक नीतिमा घट्छ भन्ने पूर्ण रूपमा सङ्केत गर्यो होइन। मौद्रिक नीतिमा शेयर धितोको पनि तपाईँको 100मा आउँछ भन्ने। त अर्को चाहिँ तपाईँको मलाई त्यो 4-12 क्याप चाहिँ हटाउँछ जस्तो, त्यो 12 कति छ अरे, 12-15 कतिको त्यो क्याप चाहिँ खासै ऊ छैन, आशै छैन, त्यो हटाउला जस्तो लाग्दैन।
15-20।
तर अरू चाहिँ बजारमा अलिअलि डिमान्ड क्रिएट गर्ने कुराहरू चाहिँ लगभग लगभग तयारी अवस्थामा छ जस्तो लाग्यो। तपाईँको मौद्रिक नीतिमा केही कुरा गर्ला, नगऱ्यो भने पहिलो त्रैमासिकमा चाहिँ समीक्षामा चाहिँ त्यसमै गर्न सक्छ। त्यति बेला हाम्रो ब्याङ्कहरूको आरओई पनि एकदमै सुधार भएर आउने सम्भावना छ। 6 महिना पछाडि त यिनीहरूले बेचेको एसेटमा पनि आरओईमा केही फरक चाहिँ आउँछ जस्तो लाग्छ। र एनपिएल पनि अब सुधार हुन्छ कि जस्तो लाग्छ है अहिलेको कुराहरूले। र रियल इस्टेटको लागि पनि तपाईँको अलिअलि चलायमान भइदियो भने यो सिमेन्ट डन्डीको प्रयोग भइहाल्छ। अब तपाईँको जेठ असार महिना सरकारले खर्च गर्ने समय पनि हो होइन।
यो सरकारको चाहिँ यो जुन पेस अफ एक्सपेन्डिचर चाहिँ कहिले पनि नमिल्ने क्या, असारमै आएर खर्च गर्ने, यो चाहिँ अलिकति यो के छ नेपालको यो सार्वजनिक खरिद ऐन भन्ने चाहिँ अलिक गाह्रो छ कि के हो कुन्नि।
तपाईँको बानेश्वरदेखि त्यो अनामनगरको पिच बाटो सरर जाने भइसक्यो, कति खाल्टो थिए, एक रातमै पिच गरेर सकिसक्यो।
अब त्यो अब पैसा पनि रिलिज गर्नु पर्यो त्यसो भने त्यो पार्टीलाई चाँडो। पेस अफ एक्सपेन्डिचर
सुरु त भइसक्यो, काठमाडौँमा पिच गर्न सुरु गरिसक्यो। अब त्यो गाउँतिरको कति तपाईँको पिच भइहाल्छ।
त्यही त, यो पेस अफ एक्सपेन्डिचर जहिले पनि यो समस्या हुने कि यो।
अब यो विषयमा त जुन अहिलेको समीक्षा छ नि, हाम्रो सबैभन्दा यहाँले बुझेको एकदमै ध्यान दिएर पटक पटक पढेर जवाब दिन सक्ने भनेको हाम्रो त्रिकालदर्शी जटायु सर हुनुहुन्छ। अब उहाँ बोल्न चाहनुभयो भने बोल्दा हुन्छ है,
ल सर, त्रिकालदर्शी सर जाओस् हजुरको सर, हजुरलाई यहाँ चाहिँ हाम्रो धर्म सरले पनि उ गर्नुभयो। ल सर, अलिकति हामीलाई प्रकाश पारिदिनु पर्यो। सर अहिले बोल्न मिल्ने नमिल्ने अवस्थामा हुन्छ कि हो?
बोल्न मिलिहाल्छ नि।
के सुनसान सुनसान छ।
यहाँ हाम्रो त्रिकाल सर बोल्ने भनेपछि सब सुनसान भइदिएको हो।
ल ल ल, त्रिकाल सर पनि एकदम राम्रो मान्छे उहाँको।
त्रिकालदर्शी सर, ए फेक नाममा बोल्नु बोल्नु भन्दा नबोल्ने।
यो फ्राइडेको दिन पनि मान्छेहरू यसो अलिकति आएर हाँर हुँ गरेर पाट्टा र पुट्ट कुस्ती खेलाउला जस्तो गर्नुपर्ने, सबैजना ओइलाएर झोक्राएर नुन खाएको कुखुरा खाँदै बसेको छ। के हो यो?
उहाँले चाहिँ एकदम बुझेर भन्नाले अरूले बोलेको भाषाभन्दा आफ्नै भाषा बोल्नुहुन्छ, त्यही भएर एकदमै राम्रो हुन सक्थ्यो। हामीलाई यो के हो भन्ने कुरा उहाँले लामो समय बिएफए मिनीलाई राम्रो निहालेको मान्छे पनि हो।
मान्छे बोल बोल भनेर बोल्दैन के धरना सर, बोल्ने वातावरण बनाउने हो, बहस गराउने हो।
वातावरण यस्तो राम्रो वातावरण अरू रुममा कहाँ पाउने?
बोल तपाईँ बोल्नुहोस्, तपाईँ बोल्नुहोस् भनेर कोही बोल्छ? बहस गर्ने, त्यो बहस मान्छेलाई बोलाउ बोलाउ लाग्छ ठ्याक्कै।
त्रिकालदर्शी सर।
त्यसपछि
अब हामीले यति रिक्वेस्ट गर्दा पनि उहाँ बोल्नु भएन, सायद अलिकति बोल्न नमिल्ने अवस्थामा पनि हुनुहुन्छ कि जस्तो लाग्यो मलाई चाहिँ।
मिल्न त किन नमिल्ने, मिलिहाल्छ नि।
होइन, कतै खाना खाँदै हुनुहोला, बच्चालाई पढाउँदै हुनुहोला, केही न केही काममा बिजी हुनुहोला सायद।
नवराज दाईको कुरो ठिक छ। नवराज दाई के महासङ्घ चाहिँ बनाउनु पर्ने हेर्नुहोस्।
अब जानेको बुझेको कोही बोल्दैन, हेर्नु बोल्नुहुन्न, पटक पटक आग्रह गर्दा पनि।
अनि बोल्छु बोल्छु। नवराज दाईको कुरो सुनौ न। महासङ्घ बनाउने कुरो के हो नवराज दाई? अब महासङ्घ चाहिँ बनाउनै पर्छ हेर्नुहोस् एउटा।
अब यस सिप्रेको यो फार्म हाउस र महासङ्घको कुरा एउटै हो है।
यहाँ सुन्नुहोस् न, यहाँ म यहाँ महासङ्घको कुरा गर्दैछु। महासङ्घ चाहिँ एउटा चाहिन्छ हेर्नुहोस् लगानीकर्ताहरूको। तर यो महासङ्घ चाहिँ कहिले बन्छ? रोहन कार्कीले मलाई फेसबुकमा ब्लक हानेछन् हेर्नुहोस् डाइरेक्ट। बुढालाई के चित्त बुझेन।
ए अब फेसबुकको समस्या पनि यहाँ सुनाउने हो त।
अब यहीँ त हो नि गर्ने ठाउँ थलो यहाँ हो, कहाँ गएर म के अब मान्छे यति समस्या सुन्नुलाई म के उहाँ सोल्टी होटलमा मिटिङ राख्नु कि दरबारमा मिटिङ राख्नु? जहाँ हुन्छ त्यहीँनिर सुनाउने हो। के हो नवराज दाई, के अरे महासङ्घ बन्छ कि बन्दैन लगानीकर्ताहरूको सेयर त?
सञ्जीव चौधरीले त हालिसकेछ नि त। सञ्जीव चौधरीले त अबको एकदम ऊ चाहिँ नन लाइफै हो भनेर भनिसकेको छ त उसले त, सबै हेरेर टेक्निकली मोनिटरी पोलिसीले पनि नन लाइफको बारेमा प्रचार प्रसार आयो हाम्रो सन्दीप चौधरीबाट। ऊ पनि त ब्याङ्कर हो नि त पहिलाको।
कति कस्ता कस्ता सिइओहरू डुबेर बसेका नि त्यो अब एउटा ब्याङ्करले अब
होइन, त्यो डुब्ने सेयर किनबेचमा नाफा घाटा भन्ने फरक पाटो भयो। मोनिटरी पोलिसीले भन्न खोजेको के हो, सरकारले ल्याएका नीतिहरू के हुन् भन्ने विषयमा त उहाँहरूले अलिकति जे होस्।
एउटा चाहिँ नन लाइफको लागि एकदमै राम्रो कुरा के आयो भने एउटा रियल इस्टेटलाई घर जग्गामा जुन आम्दानीको स्रोतमा अलिअलि उ गरिदिएछ, त्यसले यदि भोलिको दिनमा त्यो कर्जा गयो भने मोर्गेज बिमा बढ्ने भयो है। ब्याङ्कले अब बिमा नगरिकन त्यो ऋण लगानी गर्दैन। अर्को भनेको हायर पर्चेसमा चाहिँ त्यो व्यवस्थाले अब लामो समयदेखि नाडा अटो सो के के सो होइन, अटो व्यवसायीहरूले एकदमै यो चाहिँ यो सहीमै झार्नुपर्छ भनेर ताकेता गरेको हो। त्यसलाई सम्बोधन गरिदिँदा र पछिल्लो समय मोटर व्यवसायबाट जुन निर्जीवन बिमाले व्यवसाय गुमाएको थियो, कारोबार भएपछि अवश्य अटोमेटिकै बढ्ने व्यवसाय हो। त्यसको केही समयपछि, केही महिनापछि त्यसको झलक देख्न पाइन्छ होइन। यो आजकै रातै रात भोलि बिहान हुने होइन। यसको 6 महिनाको पछाडि, दुईटा क्वार्टरको रिपोर्ट पछाडि कतिको चलायमान छ, त्यहाँबाट कतिको काम गरेछ भनेर हेर्न चाहिँ पाइन्छ है।
मान्छेको बिजनेस व्यापार भए पो,
सही, एकदम सही भन्नुभयो।
मान्छेको बिजनेस व्यापार भए पो त्यसपछिको नन लाइफको ल गोदाम सोदाम इन्सुरेन्स गर्छ मान्छेको हुन्छ। भएको जति बिजनेस व्यापार मान्छेको बन्द भएर त्यो इन्सुरेन्सै गर्न नपर्ने, लोनै खान नपर्ने, ब्याङ्कको लोन खानलाई नै इन्सुरेन्स गर्नुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना हुन्थ्यो। मान्छेहरू आउट बिजनेस कटौती गर्दै होइन त्यस्तो गर्न थालिसके हेर्नुहोस्।
फेरि यहाँ हाम्रो फेरि एकदमै लामो समयदेखि त्यो विज्ञहरू पनि छन् होइन।
त्यो भए
त्यो इन्सुरेन्स भनेपछि लाइफले पनि गर्छ भन्न बेर लाग्दैन, फेरि भरममा नपर्नु होला। यसले चाहिँ अहिले पछिल्लो नीतिले चाहिँ ब्याङ्कलाई एकदमै राम्रो गर्छ जस्तो लाग्छ। व्यवसाय जुन अहिले तरलता जसरी छ होइन, केही उनीहरूको एक्सर्साइज पनि होला होइन, त्यसको साथसाथमा अरू क्षेत्रहरूलाई पनि केही सहजीकरण गरिदिँदाखेरि राम्रो होला। अब यहाँ त फेरि तपाईँको म्यानिपुलेटर विज्ञहरू छन् नि, तिनीहरू चाहिँ कहाँ कसरी लाइफले गर्छ भन्न पनि बेर लाग्दैन। अस्ति लाइफको पुरै विदेश गइसके बिमा गर्ने भरि भनिसकेका थिए। हुन त अब धेरै पोलिसीहरू सरेन्डर भएछ होइन, तर अब केही एक वर्ष भइसक्यो ब्याजदर घट्न थालेको, त्यसको अहिले उहाँहरूले 15 वर्षको हिसाब गरेर बसिसक्नुपर्छ होइन। अलिअलि असर अरू विकल्प हुन्छ नि, तपाईँको ब्याजदर एफडीमा यदि ब्याज घट्यो भने तिनी कम्पनीहरूले कहाँबाट रिटर्न बिमितलाई फिर्ता गर्नुपर्ने हुन्छ, त्यत्रो कोषमा पैसा छ, त्यसलाई चाहिँ हल्का बिस्तारै बिस्तारै डाइभर्ट गरेर अरू क्षेत्र जहाँ आम्दानी हुन्छ, जहाँबाट आम्दानी जुटाउन सक्छ त्यहाँ लिएर हाल्छ त। त्यहाँ विकल्पै नभएर तपाईँको एफडीमै राख्या हो त, समयको मौकाको फाइदा उठाएको हो त होइन। आज तपाईँको ब्याङ्कको तपाईँको एकदमै राम्रो तपाईँको संस्थागत डिपोजिटर भनेको अहिले इन्सुरेन्स त हो। अरू क्षेत्रमा केही समयको लागि उसले त्यहाँबाट राम्रो आम्दानी गर्न सक्ने भए त त्यहाँ लिएर गइहाल्थ्यो त होइन। किन त 5-6%मा त्यो ब्याज खाएर बस्थ्यो र अरू रिटर्न आउने ठाउँ नभएर पो त्यहीँ गएर सँगालिएको हो त।
हेलो सर, नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते।
दिपेन सर आउनु भएको जस्तो लाग्यो त मलाई।
हो ओ नवराज दाइ तान्नु त मेरोबाट
हो, हेर्नु न।
छैन छैन, दिवेन त आउनु भएको छैन।
आउनुभएको छ, आउनुभएको छ।
आउनु
आउनु भएको छ, आउनु भएको छ, आउनु भएको छ।
सर भन्दैछु यार, नोटिफिकेसन आइसक्यो सर।
तान्नु पर्यो तान्नु पर्यो।
त्यही त, मलाई पनि नोटिफिकेसन आइसक्यो।
कहाँ आउनु भएको छ हो तपाईँहरू पनि फेरि के के देख्नुहुन्छ हो दाजुहरू यार।
ओ सिब्रो सर तान्नु न हौ तान्नु।
आउनुभएछ कि भाइ यार, तिमी यार आइसक्यो दाइले भनेपछि मान न।
ल काजा सर तान्नु त।
ल खोइ बोलाएर देखाउनुहोस् त दिपेन दाईलाई के के।
मैले बोलाइसकेँ, ल बोलाइसकेँ हजुर, बोलाइसकेँ।
ल ल ल, ठिक छ ठिक।
दिपेनजी, जय श्रीराम।
जय सियाराम सम्पूर्ण साथीहरूलाई।
जय सियाराम हजुर।
नमस्कार दाइ, नमस्ते।
नमस्कार हजुर, नमस्कार।
ल आजको चल्दा बल्दा टपिक नै त्यही हो दाइ।
टपिकको लागि के भन्ने, 40% को रियल सेक्टरलाई 70 गरिदियो, रिस्क वेटेज गाडीको घटाइदियो, हायर पर्चेजमा पनि सुविधा दियो, सेयर बजार सेयर बजार भनेर गर्छौँ गर्छौँ भनेर केही पनि दिएन।
दाइ तर एउटा कुरा थाहा छ नि तपाईँलाई, जस्तै 150बाट 125मा गर्दाखेरि 3 महिना पछाडि फेरि सेयर धितोमा पनि गरेको थियो कि हायर पर्चेसको पछाडि।
भन्नाले
जस्तै तपाईँको हायर पर्चेसमा मौद्रिक नीतिमा गर्यो कि समीक्षामा चाहिँ हाम्रो चेन्ज गरेको थियो होइन, एकदमै त्यो 15 चाहिँ पछि चेन्ज गरेको थियो। त्योभन्दा मौद्रिक नीतिमा चाहिँ हाम्रो 150बाट 125 ल्याएको होइन,
त्यो त मात्र 50 लाखसम्म हजुर।
50 लाखसम्म, 25 लाखसम्मको लागि 100% नै थियो होइन, 50 लाखसम्मको लागि चाहिँ गरिदिएको थियो होइन त्यति बेला।
त्यो त 50 लाखसम्मको लागि गरिदिएको थियो 100% होइन, अरूको लागि 125 हो सायद।
125 हो होइन दाइ।
हाम्रो वालालाई केही पनि चलाएको छैन होइन।
अहिले चला मैले भन्न खोजेको के भने दाइ, पहिलो सबैभन्दा पहिले रिस्क वेटेज चलाएको भनेको हायर पर्चेसमै हो। लगाउँदाखेरि पनि सबैभन्दा पहिले त्यसैमा लगाएको थियो, एलसी सेल्सी सबै बन्द भएको थियो होइन। र खुकुलो गर्दाखेरि सबैभन्दा पहिले तपाईँको हायर पर्चेसलाई छोएको थियो। त्यसपछि पछि चाहिँ त्यसको 3 महिना पछाडि हाम्रो चाहिँ 150 पछाडि 125मा झारेको हो कि।
अब यसबाट
भनेपछि हाम्रो मौद्रिक नीतिमा त्यो चाहिँ सम्भावना प्रबल भयो कि।
यस्तो कहाँ हुन्छ सर, बदमासी देख्नु भएको छैन।
एकैपटक त उसले गरेको पनि छैन।
अनि 20% सेयर बजारमा बेच्न पाउने नीति गर्दैछ खै त हजुर, यो किन्न पाउने नीति गरिदिएको भए त ठिकै थियो। अब भन्छन् होइन बेच्न पाउने भएपछि 20% पनि गर्यो भने 5 वर्षको क्याप भयो कि कसले किन्छ र जसले बेच्न पाएको थिएन।
हजुर। अब दाइ एउटा कुरा चाहिँ, दाइ एउटा कुरा, क ख गलाई चाहिँ ट्रेडिङ रोकेको छ होइन, र वर्षमा एउटा आर्थिक वर्षमा 1% थियो, त्यसलाई चाहिँ 20 गरिदिएछ होइन। जब किन बेच,
एउटा कुरा बोले ल धर्म सर, अघिदेखि मैले भनिरहेको एउटा कुरा बोलेँ।
म एक मिनट बोल्छु र एक मिनट बोल्छु, एक मिनट। जब बेच्न पनि पाउने किन्न पनि पाएपछि त्यो त ट्रेडिङ भएन।